बर्दलीको पो रहेछ त हौ।
हिन्दीमा रहेछ नि।
अँ
जब से मैं
अरे वाह है।
अँ, तिहारको सुटिङ भएको रहेछ नि।
लेकर आऊं।
जय नेपाल साथीहरू।
जय नेपाल साथीहरू। र साथीहरू फेरि हजुरहरूलाई स्वागत छ हाम्रो नयाँ रियाक्सन भिडियोमा। आज चाहिँ हामी चाहिँ अब नेपालको एउटा फेमस सिङ्गर हुनुहुन्छ सुशान्त केसी, उहाँको चाहिँ एउटा नयाँ गाना आइसकेको रहेछ होइन।
अँ
उहाँको भिडियोमा चाहिँ होइन, म्युजिक भिडियोमा हामीले एउटा रियाक्सन दिनु पऱ्यो भनेर फेरि हामीहरू हजुर अगाडि आइपुगेछौँ साथीहरू है।
आइसकेको छौँ। हजुर,
ल अब फेरि हामीले गाना सुन्नेछौँ, साथसाथै हजुरहरूलाई रियाक्सन दिनेछौँ। होप हजुरहरूलाई यो रियाक्सन भिडियो पक्कै पनि मनपर्छ होला।
मनपर्छ होला।
ल सुरु गरौँ है त।
अनि गीत ओ अरे वाह,
ल गानाको बोल रहेको छ उफ है। ल टी सिरिजमा पनि पाउनु भयो नि त हाम्रो सुशान्त,
टी सिरिज।
इन्डियाको टी सिरिज।
ओ इन्द्रकला राई पनि रहेछ नि।
कैसे हुआ है ये असर तेरी कश्ती में, डूबा हूँ सबको भूल के।
हिन्दीमा पो रहेछ।
बर्दलीको पो रहेछ त हौ।
हिन्दीमा रहेछ नि।
अँ,
जब से मिला हूँ तुमसे दिल की जबरदस्ती है, रख लूं मैं तुमको ढूंढ के।
टी सिरिज होइन, टी सिरिज।
उसकी एक झलक मचती है धड़क, उफ उनकी क्या बात करे।
अरे वाह है।
अँ,
नैनों का पलक अंदाज़ ही अलग, उफ उनकी क्या बात करे।
सुशान्त
ए ओ my God.
बहकर सन सन जो हवा तेरी जुल्फों की महक ले आती है, मेरे मन में तू भर जज्बाती तरंग, उफ उनकी क्या बात करे।
वाह, स्वस्तिमा खड्का।
बर्दली सङलाई पो हिन्दी भर्जन बनाइदिनु भएको रहेछ के है।
हिन्दी भर्जन रहेछ है।
म त
ओ
ऊ नेपालीको।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन।
सही हो सही हो सही हो सुशान्त केसी भाइ।
इन्द्रकला राई।
मैया कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
इन्द्रकला राई तिहारको सुटिङ भएको रहेछ नि।
लेकर आऊं मैं जो पसंद हो दे दे आवाज, कर दे बस मीठी मीठी बातें।
ओ
बन जाऊं राजा तू भी बन मेरी रानी, आज हो जाए दिल की मुलाकातें।
स्वस्तिमा खड्का। स्वस्तिमा पनि त थियो नि त ओरिजिनल म्युजिक भिडियोमा के, अरूहरू पनि थिए होइन।
हिलती है मटक मटक जो कमर है, दे दे अब नंबर है, बात होगा थोड़ा एहसास होगा। हिलती है मटक मटक जो कमर है, दे दे अब नंबर है, बात होगा थोड़ा एहसास होगा। उसकी एक झलक मचती है धड़क, उफ उनकी क्या बात करे।
है। ओ my God.
नैनों का पलक अंदाज़ ही अलग, उफ उनकी क्या बात करे। बहकर सन सन जो हवा तेरी जुल्फों की महक ले आती है, मेरे मन में तू भर जज्बाती तरंग, उफ उनकी क्या बात करे।
लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुलाउँछौ मन।
यो चाहिँ नेपाली नै राखेको रहेछन् क्या है।
ओ मैया कि मैया माया रात रात सारीमा, कहाँ कहाँ बोलाउँछौ भन।
ल पछाडि पनि होइन, ढाका टोपीमा ब्याकग्राउन्डमा
ओ हिन्दी भर्जन रहेछ नि।
टी सिरिजले कस्तो मैले त सोचेकै थिइनँ बर्दलीकै अब नेपाली भर्जनलाई चाहिँ अब हिन्दी भर्जनमा होइन ल्याउनु भएको रहेछ।
टी सिरिज भर्जन हिन्दी भर्जनमा ल्याउनु भएको रहेछ है।
उफ होइन, अब त बर्दली लेखिदिएको भए, हिन्दी भर्जन लेखिदिएको भए थाहा हुन्थ्यो।
ओ सुशान्त केसी आप तो मुझे मार ही डालोगे। तर कस्तो स्विट ह्यान्डसम हुन्छ, स्विट भएको सुशान्त केसी है।
तर यस्तो हो नि साथीहरू, हजुरहरूलाई अब कतिको थाहा छ होइन, सुशान्त केसीको चाहिँ इन्डियामा पनि धेरै फ्यानहरू हुनुहुन्छ।
आमा हो।
अनि उहाँहरूले पनि एकदमै रेकमेन्डेसन गर्नुभएको थियो कि हजुरहरूले चाहिँ अब हिन्दीमा किन गाना गाउनुहुन्न, हिन्दीमा नै गाना गाउनुहोस्। किनभने अब फेस के अब उनीहरूलाई लाग्छ नि त, उनीहरूलाई यो सोच्छन् कि अब इन्डियाको कुनै एउटा पार्टको चाहिँ अब होला केटा भनेर, तर उहाँ चाहिँ मेनली त नेपालको हुनुहुन्छ होइन हाम्रो आर्टिस्ट।
हो।
त उहाँले चाहिँ अब होपफुल्ली त्यो फ्यानलाई नै सम्झेर यही अब नेपाली गानालाई चाहिँ अब हिन्दीमा एउटा नयाँ एउटा होइन रङ दिनुभयो। त्यसमा चाहिँ यहाँ स्वस्तिमा खड्का पनि हुनुहुन्छ। अनि इन्द्रकला राईजीको जो अब हाम्रो गाना छ होइन, त्यो लिरिक्स चाहिँ एकदम सेम टु सेम जो हाम्रो नेपालीमा चाहिँ बर्दली भन्ने एउटा गाना छ होइन, सेम त्यही गाना चाहिँ त्यही लिरिक्स चाहिँ त्यही राख्नुभएको रहेछ।
लेडिज।
र सुशान्त केसीको मात्रै अब हिन्दी भर्जन रहेछ होइन।
हिन्दी रहेछ।
अनि जहाँ तक मैले यसो ब्याकग्राउन्डमा पनि हेरेँ होइन, बुवाहरूले पनि यसो ढाका टोपी लाउनु भएको रहेछ, अनि आमाहरूले पनि अब जो नेपाली पोसाकै लाउनु भएको छ सबैजनाले होइन। अनि त्यो सुटिङ चाहिँ नेपालमै भएको होला मेरो हिसाबले।
होला, तर अब गीतको बोलीहरू अब होइन, उसको एकदम बोली क्या, त्यसको जो मिनिङ छ अब उफ, अब हुन्छ नि एकदम फिदा हुने खालकै छ। अभियसली मलाई एकदम मन छुने खालको गीत गाउनुहुन्छ, म त एकदम मन पर्छ।
हो। र अलमोस्ट वर्ड टु वर्डलाई जो लिरिक्स नेपालीमा छ ठ्याक्कै त्यसैलाई नै लगभग लगभग उहाँले चाहिँ अब हिन्दीमा चाहिँ अब त्यसलाई ट्रान्सलेट गर्नुभएको रहेछ होइन।
हो,
त्यसले गर्दाखेरि पनि अब जसले फर्स्ट टाइम अब बादली गाना सुनेको छ उसले चाहिँ आरामले बुझ्छ बुझ्छ होइन।
पक्रियो।
अब हिन्दी अडियन्सहरूलाई पनि एउटा इन्डियाको अडियन्सहरूलाई पनि अब फाइदा भयो। र टी सिरिजले अब जे होस् अब उहाँसँग टाइअप गरेर यस हिसाबले अब
अझै एउटा अपर्च्युनिटी मिल्यो सुशान्त केसीलाई चाहिँ अब झन् अब
पहिला पहिलाको हाम्रो बुवा आमाको पालामा के हुन्थ्यो साथीहरू, अब इन्डियन आर्टिस्टहरूले इन्डियन सिङ्गरहरूले चाहिँ नेपाली गाना गाउँथ्यो। अब अहिले चाहिँ अब ल सुशान्त केसीजीले चाहिँ अब यो एउटा नयाँ प्रयास गर्नुभएको छ कि अब नेपाली सिङ्गरले एउटा हिन्दी गाना गाउने होइन। अब त्यसमा चाहिँ अब उहाँलाई चाहिँ धेरै धेरै बधाई छ अनि अल the best, एकदमै खुसी लाग्यो,
अल the best, खुसी लाग्यो। We proud of you Sushant KC. Nepal अगाडि बढेको देख्दाखेरि, त्यहाँको होइन के भन्छ स्टारहरू अगाडि बढेको देख्दाखेरि हामीलाई एकदम प्राउड फिल हुन्छ, एकदम मजा खुसी लाग्छ के।
एकदम प्राउड हो। त्यही त नि, हो हो। अनि नेपाली फ्यान त हुनुहुन्छ, साथसाथै अब इन्डियन फ्यानहरूलाई नै एकदमै खुसी गर्नुभयो अब सुशान्त केसीजीले होइन।
हो, अलरेडी इन्डियामा पनि यङ्स्टरहरू धेरै फ्यान हुनुहुन्छ सुशान्त केसीको चाहिँ एकदमै।
त्यसले गर्दाखेरि पनि एकदमै हो हो।
हो साँच्चै नै, किन मेरो एउटा वान अफ the हाम्रै ग्रुपमा मेरो एउटा साथी छ, उनीहरू पनि साउथ इन्डियन साथी हो, उसको हस्बेन्डले मलाई सुनाएको थियो कि, अनि मैले यसको भिडियो हेरेर, उसले चाहिँ सङ मात्र सुनेको थियो, तर मैले भन्दा यसको भिडियो पनि हेर, केटाकेटी बहुत स्मार्ट छ भनेर मैले त्यो गर्लफ्रेन्ड हो पनि देखाइदिएको थिएँ उसले। हो।
हो, ठिक छ। यसरी नै त हो होइन साथीहरू होइन, आफ्नो देशको बारेमा आफ्नो होइन यस्तै अब मुभीहरू गानाहरू जे जे अब हामीले हुनसक्छ होइन, खानापिनादेखि लिएर यस्तै साना साना कुराहरू हुन्छ क्या, त्यसले गर्दाखेरि हाम्रो देशको एउटा पहिचान बन्छ। हामी विदेशमा आएर बसिरहेको छौँ होइन, हाम्रो नेपालीको पहिचान कसरी बन्न सक्छ यस्तो यही सानो सानो चिजले गर्दाखेरि पनि हो। र यस्तै अब आर्टिस्टहरूलाई पनि हामीले मौका दिनुपर्छ। र उहाँले चाहिँ अब इन्डियामा अब टी सिरिजसँग यो अब एउटा नयाँ हिन्दी सङलाई ल्याउनु भएको रहेछ होइन। एकदमै राम्रो, अब प्रयास एकदमै राम्रो र फ्युचरमा पनि यस्तै अब पछि राम्रो राम्रो अब गाना उहाँको तर्फबाट पनि आइरहोस् होइन। प्लस त्यही अब नेपालीमा पनि हिन्दीमा पनि दुइटैमा आइरहोस्, अनि झन् दुइटै फ्यानहरूलाई फाइदा हुने भयो नि त होइन, नेपाली फ्यानहरूलाई हुने भयो अनि इन्डियाको कहाँ हेर न अब 4 पोइन्ट कति मिलियन भइसक्यो हौ टी सिरिजमा।
हो,
टी सिरिज त अब इन्डिया के अरे इन्डिया होइन सरी वर्ल्डकै नम्बर वान, वर्ल्डको नम्बर वान हुन्छ साथीहरू सब्सक्राइबरमा के होइन।
वर्ल्डको हो।
र त्यसले गर्दाखेरि पनि अब फ्यान फलोइङ त टी सिरिजको छ नै छ होइन, त्यसले गर्दाखेरि पनि फाइदा भएकै हो।
हो,
त यसरी नै अगाडि अरू अरू आर्टिस्टहरूले पनि मौका पाऊँ र म त एकदम चाहन्छु होइन।
हाम्रोबाट बेस्ट विसेस छ उहाँहरूलाई होइन।
हो
अनि कमेन्टहरू है त, उहाँहरूले कस्तो कस्तो कमेन्ट आएको छ हेरौँ ल।
ल साथीहरू कमेन्ट पनि हेरिहालौँ न त होइन। सबभन्दा पहिला चाहिँ हाम्रो सुशान्तजीले नै लेख्नुभएको रहेछ होइन,
Grateful to have my music reach.
grateful to have my music release reach you all through T Series, thank you for the love and support, let's go होइन।
Yes, all the best Sushant KC.
अनि टी सिरिजले चाहिँ उहाँकै कमेन्टलाई चाहिँ पिन गर्नुभएको रहेछ होइन। चलो राम्रो। अनि हाम्रो रुटिन अफ नेपालभन्दा हाम्रो भाइले पनि होइन, congratulations to Sushant KC for becoming the first Nepali artist to be featured on the biggest platform T Series.
The first Nepali artist to be
हो, यो चाहिँ सही कुरा हो है।
wow. तर साँच्ची नै मैले साथी एउटा कुरा भन्न चाहेँ यही बिचमा, मैले पुरानो पुरानो गीतहरू हेर्दाखेरि के त्यतिखेर लता मङ्गेशकरजीहरू, उहाँहरू, उदित नारायणजीहरू इन्डियाबाट मगाएर नेपाली गीत गाउँथे होइन।
हो, त्यही त भन्दैछु म। हो, नेपाली हो।
आजको डेटमा अब यस्तो होइन धेरै इम्प्रुभ भइसक्यो नि, धेरै डेभलप भइसकेको छ। अब चाहिँ यहाँ नेपालकै सिङ्गर पनि हिन्दीमा गाउने भइसकेपछि अब होइन धेरै हामी यहाँ एकदम अप लेभलमा पुगिसकेको छु।
हो, अगाडि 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 हो जान
सो हामी सबैलाई नेपालीवासीहरूलाई कङ्ग्रेचुलेसन एभ्री वान भन्न चाहन्छु।
हो सबैजनालाई।
हामी प्राउड मुमेन्ट हो,
ए लेखेको छ नि अब टोन्डे गेमरले होइन, सो प्राउड नम्बर वान, सही कुरा हो।
सो प्राउड नम्बर वान हो, हो। Vishal Sunuwar finally has one on trending for music.
Vishal सुनाजीले लेख्नुभएको छ।
On T series.
T Series होइन, टी सिरिज यो नम्बर 1मा छ अहिले।
Yes. हुनसक्छ।
धेरै माथि गयो हामी होइन, जुम भएर अहिले कतिमा छ यो? नम्बर 1मा रहेछ साथीहरू। हो, नम्बर 1 रहेछ नि त।
हो, यो उनीहरूले ह्याज वान लेखेको चाहिँ नम्बर वान हो।
नै यो अटोमेटिक नै आउँछ, यो अटोमेटिक नै आउँछ।
Oh, trending get in the mood for summer with Sushant KC new single.
number 1 ट्रेन्डिङमा छ होइन। ए 4 million भइसकेको छ, 4.2 मिलियन भइसक्यो साथीहरू होइन भ्युज। जे होस् ल, हामीले पनि लाइक दिइहाल्नु पऱ्यो नि त। ल
हाइपमा जाँदा हुन्छ साँच्चै नै।
ल
ए, इन्द्रकलाजीले पनि लेख्नु हेरे, इन्द्रकला राई म्युजिक।
टु बी इन्द्रकलाजीले पनि होइन ल
हाई, नमस्ते, it's me Indrakala Rai, female vocalist of this Oof Bardali song. Thank you so much for T-Series for this big love and support, and thank you everyone for loving us.
thank you everyone.
Yes, one like गरिदिनु न इन्द्रकला राई।
उहाँले ल इन्द्रकलाजीलाई पनि लाइक गरिदिनु पऱ्यो,
इन्द्रकला राईजीको पनि अहिले चल्दैछ है, उहाँको टाइम आइसकेको छ, एकदम गुड टाइम आइसकेको छ।
आइसकेको छ।
किन भन्दाखेरि इन्द्रकला राईलाई इभन हामीले पनि भोइस अफ नेपालबाट चिनेको हो र म अलरेडी राई हो साथीहरू, हजुरलाई थाहा छैन, पछि हाम्रो इन्ट्रोडक्सन दिउँला हजुरलाई चाहनुभयो भने पछि।
हो हो।
तर म राई, उहाँ अलरेडी हुनुहुन्छ, म धेरै प्राउड फिल गर्छु, राम्रो लाग्यो मलाई इन्द्रकला, किन उहाँको गीत सुनेर एकदम मन छुएको थियो।
अनि त्यो पनि के साथीहरू होइन, अब हजुरहरूले हेर्नुभएको छ हेर्नुभएको छैन होइन, यदि हजुरले भोइस अफ नेपाल हेर्नुभएको छ भने बिचरा उहाँ चाहिँ होइन भोइस अफ नेपालमा चाहिँ यत्रो ठुलो प्लेटफर्ममा आएर उहाँले चाहिँ अब त्यो अडिसन दिनुभयो।
बिचरा भन्नु पर्दैन,
अब यति फेमस सिङ्गरले भोइस अफ नेपालमा आएर अडिसन दिनु भनेको एउटा ठुलो कुरा हो क्या।
किनकि अब आज उहाँको दिन चल्दैछ कि, उहाँको दिन चल्दैछ।
अनि उहाँले चाहिँ यही भन्नुभयो कि अब मलाई चाहिँ अहिले कसै कोही मान्छेले चिनेको छैन, त्यसैले गएर पनि मैले होइन यो अडिसन दिन आएको हो। त्यसले गर्दाखेरि हामीले अनि त्यो भोइस अफ नेपालको त्यो एपिसोड हेरेपछि बल्ल है हामीले इन्द्रकला राईजी त हाम्रो बर्दली सङ पनि गाउनुभएको रहेछ होइन उहाँले।
हामीले चिन्यौँ, मैले सर्च पनि गरेको थिएँ।
अनि कस्तो कि हामीले चाहिँ धेरै फोकस चाहिँ केटा मान्छेले नै गर्छौँ साथीहरू, तर केटीहरू होइन
केटीहरू जो अलरेडी जो हुनुहुन्छ होइन, स्टार फेमस हुनुहुन्छ, उहाँहरूलाई हामी चिन्छौँ होइन।
जो पहिला फेमस हुनुहुन्छ उहाँलाई चिनिन्छ
जस्तै त्रिशला गुरुङ, अनि त्रिशला एउटा राई हुनुहुन्छ, के के राई हुनुहुन्छ नि, एउटा राई पनि एउटा हुनुहुन्छ, नाम भुलेँ मैले, मेलिना राई त हो नै, त्रिशला गुरुङ, अनि एउटा सरी एउटा फिमेलमा एउटा छ नि, खामुए कान्छाए गुरुङ।
हो। राई मेलिना राई, फिमेलमा भनेको तिमीले? नै उहाँको नै हो त त्रिशला राई नै हुनुहुन्छ नि, त्रिशला गुरुङ हुनुहुन्छ उहाँ होइन।
त जो पनि नेपाली जो चिन्छौँ होइन, तर इन्द्रकला राईलाई त यस्तो हो नचिनेको होइन, चिन्थेँ, तर उनीहरूलाई बिहाइन्ड the scene स्टुडियोको भित्र चिन्थेँ।
हामीले आवाजले मात्रै चिनेको, हामीले चाहिँ अब बाई फेस चाहिँ चिनेको थिएनौँ नि त होइन।
अरूहरूले त्यहाँको जो ठुल्ठुलो हुनुहुन्छ नि म्युजिकको त्यो उहाँहरूले चिन्थे, तर उहाँ चाहिँ बिहाइन्ड the scene उसमा प्लेटफर्मको जो बिहाइन्ड the हुन्छ नि पछाडि ब्याकग्राउन्डमा सिङ्गर हुनुहुन्थ्यो क्या उहाँ, त्यही भएर।
हो हो त्यही हो। अनि त्यसैले गर्दाखेरि पनि अब ल उनको पनि अब हिसाबले भनौँ न, हामीले पनि उनीहरूलाई सपोर्ट गर्नुपर्छ यस्तो आर्टिस्टहरूलाई होइन। केटा मान्छेलाई त गरिन्छ गरिन्छ, अब केटीहरू मान्छेहरूले होइन सिङ्गरहरू उनीहरूलाई पनि हामीले सपोर्ट गर्नु पऱ्यो। र उहाँलाई पनि साथीहरू हजुरहरूले उहाँको गानाहरू सुन्नुभएको छैन भने उहाँको गाना पनि गएर हेरिदिनु होला, सुनिदिनु होला, सपोर्ट गर्नु।
एकचोटि गएर हजुरहरू
यस्तो मान्छेहरूलाई हामीले सपोर्ट गर्नुपर्छ साथीहरू होइन। जे होस् साथीहरू, एकदमै खुसी लाग्यो होइन। यस्तै गरी हाम्रो नेपाली आर्टिस्टहरूलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ होइन। र अभियसली हजुरलाई यो रियाक्सन भिडियो पक्कै पनि मन पऱ्यो होला। मन परेमा चाहिँ हजुरले पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला र उहाँहरूको भिडियो पनि हेरेर उहाँको भिडियोहरूलाई पनि लाइक र कमेन्ट गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्नु होला हाम्रो च्यानललाई।
त अलरेडी उहाँहरूले अलरेडी गरिसक्नु भएको होला। के भन्नुहुन्छ भने हाम्रो रियाक्सन नै हाम्रो कस्तो लाग्यो त्यसमा पनि हजुरहरूले आफ्नो केही दिनु सक्नुहुन्छ रियाक्सनमाथि होइन, हामीले दिनु सक्नुहुन्छ साथीहरू है त।
रियाक्सनमा चाहिँ अब केही होइन कमेन्ट दिन सक्नुहुन्छ।
सो
हो ल, यति भन्दै हजुरहरूले यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू।
भन्दै
Thank you so much watching.
thanks so much for watching.